थाहा छ नवनिर्वाचित सांसदहरूको तलब कति हुन्छ अनि के के सुविधा पाउँछन् त? आज यही विषयमा थोरै चर्चा गरौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएको छ। निर्वाचनबाट प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 265 सांसद प्रतिनिधि सभामा चयन भएर आउनेछन्। यसपटक प्रतिनिधि सभामा धेरै नयाँ र युवा सांसद निर्वाचित भएका छन्। भदौ 23 गते भएको जेन्जी पुस्ताको आन्दोलनपछि भएको निर्वाचनमा जनताले युवा उम्मेद्वारलाई मत दिएका छन्। त्यसैले अधिकांश व्यक्ति पहिलो पटक प्रतिनिधि सभा आउँदैछन्। कतिपय सांसद जेन्जी उमेर समूह अर्थात् 28 वर्ष मुनिका छन्। सांसदले के के सुविधाहरू पाउँछन् त्यो पनि सुन्नुहोस्। निर्वाचित भएर पहिलो पटक काठमाडौँ आउने सांसदले आउँदा लाग्ने भाडा, हवाई जहाजको वा बसको टिकटको पैसा पाउँछन्, तर उनीहरूले त्यसका लागि टिकट संसद सचिवालयमा बुझाउनुपर्छ। उदाहरणका लागि जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाबाट नेपालगञ्ज र नेपालगञ्जबाट काठमाडौँ आएको हवाई टिकट पैसा पेश गरेपछि सो टिकटमा भएको बराबरको रकम उनले पाउनेछन्। तर गोर्खाबाट जितेका सांसद सुदन गुरुङले पोखरा गएर जहाज चढेर काठमाडौँ आए भने उनले हवाई टिकटको पैसा पाउँदैनन्। उनले सार्वजनिक गाडीको भाडा बराबरको रकम मात्र पाउँछन्। संसद सचिवालयले कुन निर्वाचन क्षेत्रबाट कुन एयरपोर्टको दूरी र प्रयोग हेरेर खर्च दिनेछ। काठमाडौँ आउँदा बाटोमा हुने खाना खाजाको पैसा पनि सांसदले पाउँछन्। यस्तो खाना खाजाको खर्च दिनको 2500 सम्म पाउनेछन्। एउटा सांसदले 2.5 दिनको मात्र यस्तो खर्च पाउँछन्, अर्थात् उनीहरूले 6250 रुपैयाँ पाउँछन्। सांसद निर्वाचित भएर आउने व्यक्तिलाई पहिलो पटक फर्निचर खर्च पनि प्रदान गरिन्छ। यस्तो रकम सांसदले 5 वर्षमा एक पटक मात्र पाउँछन्, तर रकम भने 15,000 मात्र छ। सांसदले आवश्यक परेको कुनै पनि फर्निचर किन्न पाउँछन्। एउटा सोफा अथवा एउटा कम्प्युटर टेबल वा भनौँ कुर्सीसम्म किन्न पुग्ने पैसा सचिवालयले दिने गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा घर नभएका सांसदहरूले भाडा पाउँछन्। यस्तो भाडा रकम 18,000 हुन्छ। यो रकम मासिक रूपमा सांसदहरूले पाउनेछन्। तर काठमाडौँमा घर भएका सांसदहरूले भने मर्मत सम्भारका लागि मासिक 9,000 मात्र पाउनेछन्। सांसदहरूले अनलाइन सब्सक्राइब गरेर पढ्नका लागि 3,000 पाउँछन्। धारा र पानीको पैसा तिर्न 2,000 पाउँछन्। त्यसबाहेक पनि सांसदहरूले मासिक 66,070 रुपैयाँ तलब पाउँछन्। 1,000 विशेष भत्ता दिने गरिन्छ। त्यसबाहेक सांसदहरूले संसदीय समिति वा संसद बैठक बसेको दिन 1,000 बैठक भत्ता पाउँछन्। 1,000 सवारी साधनको भाडा पाउँछन्। यदि महिनामा 15 दिन संसद चल्यो भने सांसदहरूले 30,000 रकम प्राप्त गर्छन्। तर संसद र संसदीय समिति एकै दिन चल्यो भने उनीहरूले दोहोरो भत्ता र सवारी सुविधा पाउँदैनन्। अर्थात् मोटामोटी एकजना काठमाडौँ बाहिर घर भएको सांसदले संसद बैठक लगातार नचलेको समयमा 90,000 हाराहारी तलबसहित सेवा सुविधा प्राप्त गर्छन्। काठमाडौँमा घर भएका सांसदको हकमा यस्तो सुविधा 9,000 घटी हुन्छ। संसद र संसदीय समितिको बैठक निरन्तर चलेको अवस्थामा मात्र सांसदहरूले पाउने सेवा सुविधा 1 लाख भन्दा माथि हुन्छ। तर दलहरूले सांसदहरूसँग पार्टी लेभी उठाउने गरेका छन्। संसदीय दलको नेताले लेभी कटौती गरेर दलको खातामा जम्मा गरिदिन पत्र पठाएपछि संसद सचिवालयले यस्तो तलब काटेर दलको खातामा जम्मा गरिदिने गरेको छ। उदाहरणका लागि रासोपाले यसअघिको प्रतिनिधि सभामा एकजना सांसदबाट 16,500 लेभी उठाउने गरेको थियो। उक्त रकम सिधै पार्टीको खातामा जम्मा हुने गरेको थियो। यदि रासोपाले नयाँ प्रतिनिधि सभाका सांसदहरूलाई पनि यही लेभी कायम राख्यो भने प्रत्येक महिना रासोपाको खातामा 30,03,000 जम्मा हुनेछ। सामान्यतया दलहरूले 10 देखि 20 हजारको बीचमा लेभी सङ्कलन गर्ने गरेका छन्। सांसदहरूलाई अहिलेसम्म संसद सचिवालयमा कुनै कार्यकक्ष वा कोठा दिने गरिएको छैन। निर्माणाधीन नयाँ संसद भवनमा सांसदहरूका लागि कम्तीमा एउटा वर्किङ डेस्क निर्माण गर्ने तयारी छ। सुशीला कार्की नेतृत्वको सरकारले सांसदहरूले पाउने एकजना अधिकृत सरहको स्वकीय सचिवको सुविधा खारेज गरिदिएको छ। यदि सरकारले पुनः सांसदहरूलाई स्वकीय सचिव राख्न दिन चाहेमा संघीय संसदको पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन संशोधन गर्नुपर्ने हुन्छ। सांसदहरूको काम प्रभावकारी बनाउनका लागि अधिकृत सरहको स्वकीय सचिव राख्न दिने गरिएको भए पनि धेरै सांसदहरूले आफन्तलाई स्वकीय राखेर तलब बुझ्ने गरेका।
थिए। स्वकीय सचिवको दुरुपयोग भएको भन्दै जेनजी आन्दोलनपछि बनेको सरकारले उक्त सुविधा हटाइदिएको थियो। तर सांसदहरूलाई अध्ययन गर्न र अनुसन्धान गर्न सहयोगी हुने स्वकीय सचिव हटाइएकोमा केही सांसदहरूले विरोध गरेका थिए। सांसदहरूलाई संसद सचिवालयले कुनै ल्यापटप अथवा कम्प्युटर उपलब्ध गराउँदैन। संसदमा सरकारले ल्याउने विधेयक सानो परेवाको गुड आकारको पिजन होलमा राख्ने गरिन्छ। प्रत्येक सांसदको नाममा यस्तो पिजन होल बनाइएको छ। प्रत्येक सांसदको नाममा यस्तो पिजन होल बनाइएको छ। विधेयक दर्ता भएपछि सांसदको पिजन होलमा राखेपछि त्यसलाई सांसदले प्राप्त गरेको रूपमा बुझिन्छ। सांसदहरूले आवश्यक भए पार्लियामेन्टको डकुमेन्टमा सरकारी इमेल प्राप्त गर्न सक्छन्, तर विगतमा धेरै सांसदहरूले यस्तो आधिकारिक इमेल प्रयोग गर्ने गरेका छैनन्। सांसदहरूले सरकारी अथवा संसदीय कामका लागि विदेश जानुपर्दा आवश्यकताका आधारमा रातो पासपोर्ट पाउँछन्। यस्तो कूटनैतिक राहदानीले उनीहरूले अध्यागमनमा बिना झन्झट देश र विदेशमा यात्रा गर्न सहज तुल्याउँछ।